भन्नु परेन, कस्तो कुरा त्यहाँ त आउने कुरो छँदैछ नि, तैपनि अहिले अग्रिम दिइहालेँ के। कत्रो अप्ठ्यारो हेर, एकातिरबाट विनयजी।
बेलुकाखेरि सुनसानमा दुईजना मात्रै हुनुहुन्थ्यो, धेरैजना हुनुहुन्थ्यो?
धेरैजना हुनुहुन्थ्यो।
ए, धेरैजनाको बिचमा अब यसो I contact
माझमै भन्नुभयो। अरूले सुने सुने मैले सुनेको छु। मेरो एज चाहिँ अलिकति ठुलै छ।
22 दुना 44, 22 दुना 44 भन्ने अब।
एज पनि खुलाइदिनुहोस् न त।
22 दुना 44, यो 22 वर्ष हो, म 44 वर्ष हो।
एजले सेजले केही फरक पार्दैन?
पार्छ कि?
पार्दैन भनेपछि त ए त्यतिखेर चाहिँ प्रपोज राख्नुभयो विनय सर?
त्यतिखेर भन्नुभएको थियो मेरो एज।
के भन्नुभएको थियो त्यो शब्द चाहिँ एकदमै
शब्द यही हो, म मेरो एज यति वर्षको छ, अहिले भर्खर यति छिस्, तर चाहिँ यतिको भयो भने बिहे गर्न सक्छस् कि सक्दिनस्
ए म छु भन्नु चाहिँ भन्नु भएन, मनको कुरा सिधै त खोल्न सक्नु भएको
भन्छ।
अरू मान्छेले भनेर अरू मान्छेलाई नै लिएर म छु विनयजङ बस्नेत
होइन, मेरो एज यति छ, मसँग बिहे गर्न सक्छस् कि सक्दिनस् भनेर भन्नुभएको थियो। त्यसलाई चाहिँ
तपाईँले प्रत्युत्तर के दिनुभएको थियो?
अनि एजसँग कुनै फरक छैन।
ए भनेपछि भित्रभित्रै मन चाहिँ पराइराख्नु भएको थियो।
मन त कम पराउँथ्यो
ए भनेपछि कालो करतुत पर्दाफास भयो नि त।
पर्दाफासै हो।
पहिलादेखि मन पराइरहेको, पहिले प्रपोज राख्छ विनयजङ बस्नेतज्यूले, अनि म चाहिँ होइन यसो एक्सेप्ट गर्छु भन्ने टाइपको थियो नि त होइन? त्यही थियो है। भनेपछि ढुङ्गा खोज्दा देउतै मिल्यो होइन, मनको कुरा उहाँले गरिदिइसके पछाडि अब ठ्याक्कै डेट चाहिँ कहिले होला भन्न जान्नु।
13 गते गर्ने भेट हामीले।
ए 13 गते।
पवित्रा पनि छ।
ए 13 गते त क्यान्सल भयो विनय सर होइन? अब ठ्याक्कै
किनकि 13 गते हाम्रो ऊ भयो क्या, किनकि त्यो होइन, प्राविधिक होइन कि हाम्रो जुटो पऱ्यो, मान्छे पऱ्यो।
हजुरको अलिकति प्राविधिक त्यही त, अब कहिले होला कि होइन? अब यतिखेर देश विदेशबाट हेरिराख्नु
भन्न सक्दैन, फेरि छलफल गर्नुपर्ने हुन्छ।
नभन्न कहिले
योभन्दा अगाडि मेरो घरमा पनि दिदी, मम्मी, भाइ सबैजना।
अब मैले भनेको छैन नि,
परिवारले सबैले विनय सरको परिवारले
अहिले दिदी आउनु भएको छ, मेरो परिवार त अलवेज छ होइन।
भनेपछि पूजा बहिनीको पनि एक्सेप्ट गरिसके पछाडि तपाईँहरूको मन पनि अब सँगै।
दसैँमा टिका लाउनु जानुभएको थियो, मेरो मम्मीले बुवाले टिका लगाइदिनु, टिका लगाइदिनु भएको छ, त्यसरी अङ्कल आन्टीले पनि टिका लगाइदिनु भएको छ।
भनेपछि यसरी दिउँ दर्शक श्रोता मानवहरूलाई यही माघभित्र विनयजङ बस्नेत र पूजा विश्वकर्मा बहिनीको धुमधामका साथ मजाले झैँकुटी पारेर होइन, पञ्चे बाजा
यो पुस माघ,
यो पुस हो, माघभित्र है, अन्तिम डेट माघभन्दा अन्तिममा त जाँदैन नि।
माघभित्र,
ल thank you so much यार दुईजनालाई है, एकदमै खुलस्त रूपमा चाहिँ यहाँले गिफ्ट एकदमै स्वरूप हाम्रो दर्शक श्रोतालाई अब यो विवाहको उपहार दिनुभएको छ कोसेली होइन, एकदमै यहाँहरूलाई शुभकामना पनि छ। अन्तिममा अब अन्तिममा जाँदा जाँदै अब विशेष गरेर
हाम्रो सानो कार्यक्रम पनि छ अर्को, खै त्यो अर्को कार्यक्रम गर्न पाइएन।
ए ओके, त्यो कार्यक्रमको विषयमा पनि थोरै साथी
होइन, अब हामी सबैजना यहीँ छौँ होइन, त्यो माथि बेग्लै गरौँ, हुन्छ, अलि अलि गर्ने।
कार्यक्रम त हुन्छ नि, हस्, thank you. ल thank you.
प्रकारको कन्टेन्ट मैले सपनाको अन्तर्वार्ता गरेको छु, तर यसरी मैले अन्तर्वार्ता गरेको छु।
सपना मेरो छोरी हो।
बस्नु बस्नु।
त्यो होइन,
ल इन्डिङ गरिहालौँ है।
तपाईँ होइन, मलाई अधिकार
कोहीसँग मेरो छोरीसँग कसैले केही नकारात्मक क्वेसन सोध्यो भनेदेखि नि साँच्चै त्यो पत्रकार हो कि जोसुकै होस् काटिदिन्छु म।
नकारात्मक अब त्यस्तो क्वेसन सोध्यो
साँच्चै काटिदिन्छु म, किनकि म सपनाको बाउ हो क्या, म सपनाको बाउ हो।
लाइनमा अब ठ्याक्क छ हाम्रो टपिक।
अहिले एकदमै रमाइलो भयो। सायद सुरेशजी जहिले पनि प्र्याङ्क गर्नुहुन्छ, आज प्र्याङ्क गर्नुभयो अलिकति होइन?
नो प्र्याङ्क होइन, यो तपाईँहरूलाई भनेको मैले यो डिसरेस्पेक्ट भयो क्यामेरालाई र मिडियालाई, किनकि मेरो काम हो नि त। तपाईँहरूलाई डिसरेस्पेक्ट भएको मैले चाहिँ नसहेर मात्रै भने।
हुन्छ।
कस्तो एथिक्स सिकाउनु लाग्नु भएको तपाईँ?
होइन, मैले कस्तो एथिक्स होइन नि त,
बिचमा आएर इन्टरभ्यूको पछि भन्न सक्नुहुन्न?
इन्टरभ्यूको पछि होइन नि त, उहाँ यसरी खाएर बोलिरहनु भएको छ, होइन?
तपाईँ फेरि यस्तो हो कि यहाँनिर यहाँ
यता
किनकि भोलि गएर तपाईँ पनि युट्युबमा काम गर्नुहुन्छ, हामी पनि युट्युबमा काम गर्छौँ क्या।
क्यामेरा।
तपाईँले
एक म टेलिभिजनमा काम गर्छु भने
हुन्छ नि त म्याम, अहिले एकैछिन यो अन्तर्वार्ता हुँदैछ, उहाँहरूको रमाइलो प्रसङ्ग हुँदैछ, त्यसमा यहाँ रक्सी खाएको भने उहाँले जाँचेर आउनु
होइन, तपाईँले यस्तो के सुन्नु होइन सर, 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 सुन्नु न।
उहाँले रक्सी खाएको रक्सी खाएको छ भने के
हामीले होइन।
म जाम, म जाम।
उहाँको बिहेभियरबाट थाहा हुन्छ दाइ। कस्तो सपोर्ट गर्नु भएको तपाईँ?
होइन, सपोर्ट गरे होइन, बिचमा
मैले
होइन, तपाईँले चाहिँ किन रिसाएर बोल्नु भएको?
होइन, मैले तपाईँहरूको सपोर्ट गरिरहेको हो कि मैले तपाईँहरूको सपोर्ट गरिरहेको हो।
अहिले
सुन्नु है।
होइन, एथिक्स हुन्छ, क्यामेराको रेस्पेक्ट हुन्छ,
नबोलिदिनुहोस्, प्लिज।
सबैभन्दा ठुलो कुरो हामीले सबैभन्दा उहाँको पनि भलो चाहने मान्छे भएकोले गर्दाखेरि
यो विवादको कुरै छैन अहिले। रक्सी खाएको छ कि छैन भनेर अहिले पछि चेक गरौँला कि हामी, तर पहिला हाम्रो प्रसङ्ग त सिद्ध्याइदिनु दिनुहोस्।
विवादको कुरा होइन बुमको रेस्पेक्ट हुनुपर्छ, क्यामेराको रेस्पेक्ट हुनुपर्छ, अरू केही पनि होइन।
ए, भयो, जाऊ न, तिमी
क्यामेराको रेस्पेक्ट हुनुपर्छ भन्ने मात्र अरू केही पनि
ल ल, तपाईँको राम्रो छ, ल एकैछिन बोलिदिनु, नबोलिदिनुहोस् ल। तपाईँले खिच्ने मन छ भने खिच्नुहोस्, नखिच्ने मन छ भने तपाईँको क्यामेरा साइड लाउनुहोस्, हामी खिच्छौँ, त्यसपछि तपाईँ रक्सी खाएको भनेर प्रमाणित गर्नुहोस्, नखिच्नुहोस्।
रक्सी खाएको प्रमाणित गर्न खोजेको होइन, उहाँले
ल,
चुप लाग्नुहोस् ल।
भन्ने मात्र हो।
ल, खिच्ने खिच्दा
बिचमा कस्तो न के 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 भनेर हाल्ने यो विवाद भनेर हाल्ने जहिले पनि हामीले
तपाईँहरूले चाहिँ के भनेर हाल्नुहुन्छ ल यसलाई भन्नु नि त, तपाईँ किन त्यति तपाईँले के भनेर हाल्नुहुन्छ?
अनि तपाईँ युट्युबमा
पूजा र विनयको बिहा पूजा र विनयको बिहा।
तपाईँले के भनेर हाल्नुहुन्छ? होइन,
विवाद गर्नु हुँदैन के?
होइन, कमसे पारा चाहिँ के हो क्या?
पूजा र विनयको बिहा।
भयो,
तपाईँ बोल्ने त्यसरी
पूजा र विनयको बिहा हुन लागेको छ।
भयो सर, बधाई छ, बधाई छ, तर पनि
भयो भयो भएन।
बुम र क्यामेरा भनेर
होइन, ल उहाँले त बोल्नुभयो, तपाईँले एउटा महिलासँग बोल्ने त्यसरी हो, हामी एउटै
महिला होइन नि त, दिदी हो।
के बोले यार?
दिदी हो।
के बोले हो साथी?
मेरो दिदी हो।
अनि तपाईँ अलिक भएर बोल्नुभयो क्या?
के बोले मैले
भयो,
तपाईँ चुप लाग्नुहोस् तपाईँ अलिकति नरम भएर बोल्नुपर्छ सर।
अहिले एकैछिन नबोलिदिनुहोस्। अरे प्लिज साथी, यो प्रसङ्ग अलग हो, त्यो प्रसङ्ग अलग हो, अहिले प्रसङ्गलाई
तपाईँ र हाम्रो एउटै फिल्ड हो क्या?
अहिले बेग्लै छ।
होइन, तपाईँले
प्रसङ्गमा यहाँनिर उसलाई चाहिँ किन जोड्नु भयो त के नचाहिने कुरामा?
मैले नचाहिने कुरा गरेको होइन कि यिनीहरूको, मैले भनिरहेको छु उहाँहरू पनि युट्युबमा काम गर्ने, हामी पनि युट्युबमा काम गर्ने
म बाहिर सुन,
तपाईँहरूले यही त भाँड्न
होइन, तपाईँको मैले होइन, तपाईँलाई मैले केही पनि गरेको छैन नि।
भन्नुहोस् कि
उहाँलाई भने क्या मैले, होइन?
तपाईँहरूले यसरी भाँड्न खोज्नु
आफू आफू डिस्कस गरेर कस्तो सन्देश जान्छ यार? भयो।
तपाईँहरू के गर्नु यार? जाउँ।
ल ल ल, गर गर्नु।
अन्तर्वार्ताको विषय अलग
ल,
यो अन्तर्वार्ता तपाईँ भन्नुहोस्, यो अन्तर्वार्ता थियो, यसरी अन्तर्वार्ता हुन्छ?
भयो नि, प्लिज तपाईँहरू आफू आफूमा गर्दा नराम्रो सन्देश जान्छ क्या। नानी
यसरी अन्तर्वार्ता हुन्छ? तपाईँ भन्नुहोस्।
बहिनी,
तपाईँ हामीलाई आज किन युट्युब दुनियाँ हामीलाई किन गाली गरिरहेछन् त?
नबोलिदिनुहोस्।
यही कारणले गर्दा गाली गरिरहेछन्। कस्तो कुरा गर्नुहुन्छ तपाईँ?
भयो भयो, नबोल्नु।
होइन, उहाँले पनि अब बहिनी यस्तो हो, यस्तो एउटा बोलीमा हो नि त सर।
मैले अघिदेखि भनिरहेको छु, कृपया नबोलिदिनुहोस्।
तपाईँले अर्डर टाइपले दिनुभयो क्या?
अरे नबोलिदिनुहोस् न भनेपछि अनि
हो, तपाईँको बोलीमा कस्तो छ भन्नुहोस् त? रिस बहिनी यस्तो हो, प्रब्लम भयो, यस्तो ठिक छ, यस्तो गरिदिनु, त्यो हो त सर। चुप लाग्नुहोस् तपाईँ, एकछिन नबोल्नु। के हो तपाईँ बात त्यो तपाईँले बोल्नु भएको छ अहिले भन्नु भएको छैन तपाईँले?
अहिले रेकर्ड सुनाऊँ?
ल सुनाउनुहोस् ल। भन्नु भएको छ तपाईँले? नबोल्नुहोस् भनेर भन्नु भएन।
तपाईँ यो तल गरेर बोल्नुहोस् न, यसरी अनुहार
ल ल, के गर्नु साथी सबै साथी हो के?
साथी अहिले प्लिज साथी नबोलिदिनुहोस् न।
मैले
भयो, आपसमा लडाइँ जस्तो हुन्छ क्या?
हस् हस्, तपाईँले हाम्रो लागि बोल्नु भयो।
होइन, एउटा महिलालाई तपाईँको चेलीबेटी हाम्रो चेलीबेटी
तपाईँले हाम्रो लागि बोल्नु भयो।
भयो नि।
होइन। आउनुहोस् तपाईँ, एकछिन नबोल्नु। के हो तपाईँ बात त्यो तपाईँले बोल्नु भएको छ?
अहिले
रमाइलो गरौँ त भनेर केही रमाइलो शब्दहरू जोड्यौँ, रमाइलो प्रसङ्गहरू गऱ्यौँ। अब चाहिँ हामी अन्तिममा पनि आएका छौँ। अब तपाईँहरूको आगामी कार्ययोजना रवैया के छ बिनय सर, के हुँदैछ? एकदम रमाइलो।
असाध्यै माया लाग्छ।
हजुर।
यसको माया बडा लाग्छ मलाई। अब कार्य के हो?
माया पनि गरेर देखाइदिनुहुन्छ कि?
के गर्नु?
कडा कडा।
ल।
हुँदैन।
लाज मान्छे हो।
ल।
अब यस्तै हो, रमाइलो।
ठिक छ, हामी बिल्कुल अन्तिममा आइसकेको छौँ होइन, धेरै लम्बाइ चौडाइ पनि गर्दैनौँ र रमाइलो कुराकानी गरियो, रमाइलो प्रश्न गरियो। अब तपाईँहरूको विवाह हुँदैछ, तपाईँहरूको सफल दाम्पत्य जीवन होस्, सफल होस्, सक्सेस होस्, खुसी रहनुहोस्। हाम्रो पनि नयाँ वर्ष सँगसँगै शुभकामना। Thank you. र दुई शब्द राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
होइन, नवीन माथि एउटा कार्यक्रम पनि।